दिपक संघ राजबारीले यस राजबारीमा भ्याक्सिन लगाउनको लागि उचित व्यवस्था गरिदिएको कारण स्वास्थ्य विभागकर्मीहरूले दिपक संघप्रति आभार व्यक्त गरेका छन्। आगामी दिनमा पनि जनताबाट यस्तै सहयोग प्राप्त होस् भन्ने यी स्वास्थ्यकर्मीहरूले अपिल गरेका छन्।
आज तपाईँहरूले राजबाडीमा भ्याक्सिनेसन गर्नुभयो है, बेलुकासम्म कति बजीसम्म गर्नुहुन्छ र कति डोज चाहिँ यहाँ तपाईँहरूले आज टोटल्ली फिनिस्ड गर्नुहुन्छ?
हामी आज दार्जिलिङ बिएसआई अफिसबाट आएको है। अन्त हामीलाई बिहान पिएचएन दिदी मनिका बहिनीले हामीलाई राजबाडीसम्म पुऱ्याएर जानुभयो। अन्त हामीले कोभिसिल्डको भ्याक्सिन चाहिँ हामीले 200 डोज लिएर आएको छ। अन्त 200 डोज लिएर आउँदा चाहिँ अहिलेसम्म अहिले कति 110 होइन, 1 बज्यो होइन, 1 बजेर कति मिनट गयो त्यतिन्जेलसम्म अहिलेसम्म चाहिँ हामीले 109वटा हामीले भ्याक्सिन लगाइसक्यो। तर भ्याक्सिन लगाउनु चाहिँ हामीलाई अति नै सुविधा भयो। कारण बिजनबारीको यो राजबाडी बस्तीको दिपक सङ्घ समाजले चाहिँ अति नै राम्रोसँगले म्यानेजमेन्ट गरिदिनु भएको थियो र बुढाबुढीलाई लाउनु पनि अति नै सजिलो भयो।
अनि टोटल अब यो 200 डोज आज तपाईँहरूले पुरा कम्प्लिट गर्नुहुन्छ?
हामी 200 डोज चाहिँ बेलुकी 5 बजे भनेमा हामी चाहिँ त्यो 200 डोज चाहिँ हामी एकदमै कम्प्लिट गरेर जानेछौँ। दिपक सङ्घले चाहिँ राजबाडीमा अति नै राम्रोसितले म्यानेजमेन्ट गरिदिनु भएकोले गर्दा हामीलाई भ्याक्सिन लगाउनुमा चाहिँ एकदमै सुविधा भयो। त्यसकारण हामी यो समाजसँग अति नै खुसी छौँ। अब फर्दर हामीले काम गर्दा पनि हामीले यस्तै खालको मौका चाहिँ हामीले पाउनु भनेर चाहिँ हामी आशा राख्छौँ।
अरू गाउँकोले पनि यदि लाउनु चाहे, यसरी गाउँमा बोलाउनु चाह्यो भने उनीहरूले के चाहिँ गर्नुपर्छ त अलिकति भनिदिनु।
त्यस्तो त अब त्यस्तो सजिलो प्रकारले त हुँदैन होइन। अहिले भ्याक्सिनको एकदमै स्क्यारसिटी छ। उनीहरूले लाउनु चाह्यो भने उनीहरूले बिएमओसलाई भन्नु पर्यो, बिजनबारी बिएमओसलाई भन्नु पर्यो, दार्जिलिङमा पिएचएम दिदी बहिनी हुनुहुन्छ मनिका बहिनी, उहाँलाई भन्नु पर्यो।
ओके, उहाँको थ्रुबाट चाहिँ तपाईँहरू जाइदिनुहुन्छ।
हजुर। अनि
अहिलेसम्म तपाईँले 200वटा लाउनु भयो होइन, अब रहेकोहरू छन्?
अब हामीले 109वटा लायो अहिलेसम्म है।
हजुर, अब टोटल 200 आएको छ नि है,
टोटल 200वटा छ, 200वटा चाहिँ हामी लाएर नै जान्छौँ, सकेर नै जान्छौँ।
सकेर जानुहुन्छ है। अब रहेकोहरूलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
रहेकोहरूलाई त अब हामी भन्नु सक्दैनौँ, हामीलाई जति नै भ्याक्सिन दिएको थियो त्यो चाहिँ हामी कम्प्लिट गर्नुपर्छ। अब रहेकोलाई चाहिँ हामीलाई उनीहरूले अर्डर दियो लाउनु भन्यो भने चाहिँ हामी आउनु सक्छौँ। तर यति नै हो, योपालि फर्स्ट डोज लगाएको छ, अब 84 डेजमा हुनसक्छ, त्यही दिन पनि नहुनु पनि सक्छ, एक दुई दिन ढिलो छिटो भएर, छिटो त हुन सक्दैन, एक दुई दिन ढिलोमा सेकेन्ड डोज चाहिँ हुन्छ, कम्प्लिट हुन्छ।
त जुन तपाईँहरूले आज गाउँमा यो फर्स्ट डोजको कार्यक्रम गर्नुभयो, आफ्टर 84 डेज सेकेन्ड डोज चाहिँ फेरि जस्तै यहीँ आएर तपाईँहरूले लगाइदिनुहुन्छ?
हजुर हजुर, सेकेन्ड डोज लाउँदा पनि हामीलाई समाजले यस्तै प्रकारको हामीलाई सुविधा दिनुहुन्छ भन्ने हामी आशा राख्छौँ।
ए
हवस्,
तपाईँहरूले तर भ्याक्सिन फर्स्ट डोज लाउनु भयो, भ्याक्सिन लाएर चाहिँ तपाईँहरू एकदमै म प्रोटेक्टिभ भएँ भनेर तपाईँले ह्यान्ड वास नगरेर, सेनिटाइजर नलगाएर, मास्क नलगाई तपाईँहरू हिँड्नुभयो भने चाहिँ तपाईँहरू सेफ हुनुहुन्न।
ओके।
तपाईँहरूले फर्स्ट डोज लाएर पनि तपाईँहरूले राम्रोसँगले मास्क लगाएर, ह्यान्ड वास गरेर, जहाँनिर ह्यान्ड वासको तपाईँहरूलाई फेसिलिटी छैन त्यहाँनिर तपाईँहरूले सेनिटाइजर गरेर अलिकति भए पनि सोसियल डिस्टेन्स राखेर चाहिँ तपाईँहरू जोगिनु सक्नुहुन्छ।
हामीले सुनेको भ्याक्सिन लगाएपछि कुकुरले टोक्नु हुँदैन भन्ने चाहिँ यो कतिको कुरो हो?
है, कुकुरले टोक्नु हुँदैन त हामी भन्नु सक्दैनौँ, कुकुरलाई त कसैले नटोक भन्नु सक्दैन होइन।
हजुर।
तर डग बाइट भयो भने चाहिँ डग बाइट गरेको 15 दिनसम्म चाहिँ हामीले 15-20 दिन चाहिँ हामीले पर्खेर मात्रै भ्याक्सिन लाउनु सक्छौँ हामी।
ए
यही भनिदिनुहोस् न।
7 जुन 2021 को दिन हामी दिपक सङ्घ भवनमा राजबाडी क्षेत्रका सम्पूर्ण बासिन्दाहरू जो 45 वर्षदेखि माथिका छन्, वयोवृद्ध नागरिकहरू अनि अपाङ्ग व्यक्तिहरू, यहाँहरू सबैलाई लिएर दिपक सङ्घ भवनमा भ्याक्सिनेसनको पहिलो डोजको कार्यक्रम सम्पन्न भइरहेको छ। र विशेष गरेर आजको यस भ्याक्सिनेसन कार्यक्रममा हामीलाई साथ दिने राजबाडी प्राइमेरी हेल्थ सेन्टरका कर्मीहरू हुनुहुन्छ, साथसाथै आशाकर्मीहरू हुनुहुन्छ अनि यस क्षेत्रमा छोडिएका ती सम्पूर्ण व्यक्तिहरू जो 45 वर्षदेखि माथिका छन्, उहाँहरूलाई हामीले हिजोदेखि नै घर दैलोमा गएर उहाँहरूलाई खबर गरेका थियौँ। दिपक सङ्घ, भानु सङ्घ, नरे बस्ती, नवयुवक सङ्घ, देवीथान, मालीधारा, देवीथान लगायत परम्परा सङ्ग्रह समिति, अप्पर अनि लोवर भक्ति बस्तीका सम्पूर्ण बासिन्दाहरू जसले आजसम्म फर्स्ट डोजका भ्याक्सिनेसन लगाएका थिएन, उहाँहरू सबैलाई लिएर हामीले हाम्रो विशेष प्रयासमा विशेष गरेर हेल्थ डिपार्टमेन्टबाट हामीलाई 200वटा dose first dose vaccination Covishield दिएको थियो र त्यही डोजलाई लिएर हामीले यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ। र म विशेष गरेर धन्यवाद दिन चाहन्छु दिपक सङ्घको पक्षबाट वरिपरिका सङ्घ संस्थाहरू जसले आफ्ना सम्पूर्ण सदस्यहरूलाई समयमै सूचना गरेर उहाँहरूलाई आजको कार्यक्रममा भ्याक्सिनेसनको यो कार्यक्रममा उपस्थिति गराइदिनु भयो। उहाँहरू सम्पूर्ण सङ्घ संस्थाहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु राजबाडी प्राइमेरी हेल्थ सेन्टरका सम्पूर्ण कर्मचारीहरू, आशाकर्मीहरू, आइसिडिएसका सम्पूर्ण कर्मीहरू, यहाँहरूले बिहानदेखि नै दिलो ज्यानले खटिरहनुभएका छन्। यहाँहरू सबैलाई म सङ्घको पक्षबाट धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि यहाँहरूबाट यस्तै प्रकारको सहयोग अनि सहभागिता हाम्रो क्षेत्रले पाउनेछ भन्ने आशा गरेका छौँ। र विशेष गरेर यो 200वटा डोजमा हामीले 10वटा समाजलाई 20को रेटले वितरण गर्ने लक्ष्य राखेका थियौँ र त्यसैले गर्दा कतिजना व्यक्तिहरू जो आजको यो भ्याक्सिनेसन कार्यक्रममा उपस्थित हुन सकेनन्, उहाँहरूको निम्ति पनि हामी स्वास्थ्य विभाग अनि पश्चिम बङ्गाल सरकारसँग निवेदन गर्न चाहन्छौँ कि कृपया तपाईँहरूले यसरी गाउँघरमा सङ्घ संस्थामा यसरी भ्याक्सिनेसन को चाँजो मिलाइदिनु भयो भनेदेखि बजार अनि हस्पिटलतिर भिडभाड हुने थिएन, भ्याक्सिनेसन सेन्टरमा भिडभाड हुने थिएन र गाउँमै बसेर गाउँका बासिन्दाहरूले आफ्नै घर आँगनमा भ्याक्सिनेसन लाउने एउटा मौका, सुनौलो मौका पाउने थिए भन्ने हामी आशा गर्छौँ। र जतिजना व्यक्तिहरू आजको कार्यक्रममा छुटेका छन् ती 45 वर्षदेखि माथिका व्यक्तिहरूलाई पनि हामी शीघ्र उहाँहरूलाई भ्याक्सिनेसन लगाइदियोस् भनेर हामी सम्बन्धित विभाग, स्वास्थ्य विभागसँग हामी अनुरोध गर्न चाहन्छौँ। र जतिजना आजको भ्याक्सिनेसन कार्यक्रममा खटिरहनुभएका छन्, विशेष गरेर दिपक सङ्घका सम्पूर्ण कार्यकारिणी सदस्यवृन्द, विभिन्न सङ्घ संस्थाका सभापति सचिव लगायत मिडियाकर्मीहरू जो बिहानदेखि नै खटिरहनु भएको छ, उहाँहरू सबैलाई म दिपक सङ्घको सचिवको हैसियतले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुन्नुहोस् न, तपाईँहरूले यो गाउँमा भ्याक्सिन ल्याउनु भयो नि, यसको सिस्टम के रहेछ? त्यो सिस्टम सबैले जान्नु पायो भने सबैले आफ्नो गाउँमा ल्याउने कोसिस गर्थ्यो होला। सिस्टम के रहेछ यसको?
र यसको निम्ति विशेष गरेर हामीले सबभन्दा पहिला राजबाडी क्षेत्रमा भएको प्राइमेरी हेल्थ सेन्टरसँग, उहाँको इन्चार्जसँग हामीले सरसल्लाह गऱ्यौँ र उहाँको तत्परतामा बिजनबारी ब्लकबाट एउटा स्वास्थ्य विभागसँग जोगाजोग गरेर उहाँले हामीलाई यो सुविधा प्रदान गरिदिनु भएको छ। र यस्तै प्रकारले अन्य गाउँ क्षेत्रले पनि आफ्नो सम्बन्धित क्षेत्रमा भएको स्वास्थ्य विभागसँग सम्पर्क राखेर त्यही प्रकारले उहाँले गर्नुभयो भने मलाई लाग्छ भोलिको दिनमा उहाँले अवश्य यो सुयोग पाउनुहुनेछ।